यो हाम्रो अर्थतन्त्र साँच्चै नै कोमामा थियो र त्यो कोमामा भएको अर्थतन्त्रलाई हामीले अहिले चाहिँ कमसेकम आइसियुमा ल्याएका छौँ। अब त्यसलाई हामी बाहिर निकाल्न चाहन्छौँ र त्यही उद्देश्यका साथ कानुनी क्षेत्रमा, नीतिगत क्षेत्रमा रहेका समस्याहरू सबै, जुन बाधकहरू थिए, जुन विघ्न बाधाहरू थिए, जुन समस्याहरू थिए, त्यसलाई हल गर्नको लागि हामीले अध्यादेश जारी गरेका छौँ र यो अध्यादेशले धेरै कुराहरू चाहिँ फुकाएको छ भन्ने मलाई लाग्छ। यति कुरा म निवेदन गर्न चाहन्छु। र यो IT सेक्टरको कुराकानी गर्दाखेरि कमसेकम क्यान फेडरेसनको धेरै कार्यक्रममा म गएको छु, त्यस्तै न्यास आइटीको कार्यक्रममा पनि म गएको छु, च्याम्बरको कार्यक्रममा पनि म सहभागी भइरहने मान्छे हुँ। र यो सबै प्रोग्राममा सबैको उहाँहरूको चासो के थियो भनेदेखि यो एआईको चाहिँ एप्लाई कसरी गर्ने, IT सेक्टरको चाहिँ लाई एउटा चाहिँ इन्डस्ट्रीको रूपमा कसरी डेभलप गर्ने, त्यसको लागि चाहिँ यो IT सेक्टरमा काम गरेका व्यवसायीहरू या उद्यमीहरू सबैको चाहिँ एउटा माग र चाहना के थियो भनेदेखि यो IT सेक्टरमा काम गरेका उद्योगहरू, के अरे व्यवसायीहरू।